नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। तपाई हामी जीवनमा जति दुःख गर्छौँ, सङ्घर्ष गर्छौँ, अन्तिम लक्ष्य र उद्देश्य भनेको मान्छे समाजमा कसरी स्थापित रहने र धन पैसा कसरी कमाउने, यो महत्त्वपूर्ण मान्छेको कुरा रहन्छ। हरेक व्यक्तिले पैसा केही होइन भन्छन्, तर पैसा सबै हो। पैसाकै लागि मान्छेले धेरै दुःख गरिरहेका छन्। जागिरीको लागि घर छोडेर, आफ्नो परिवार छोडेर टाढा गएका छन्। व्यापार व्यवसायमा बिहानदेखि साँझसम्म दुःख गरिरहेका छन्। त्यसैले हामी जीवनमा जति दुःख गर्छौँ, यो सब पैसाको लागि हामी दुःख गरिरहेका छौँ। अन्यथा हाम्रो धन पैसा सबै कुराहरू सब थोकहरू पर्याप्त मात्रामा छ भने पनि हामीलाई पैसा त अनिवार्य चाहियो नि, पैसा बिना हाम्रो जीवन चल्दैन। त्यसकारण आज म तपाईँको माझमा यस्तो महत्त्वपूर्ण जानकारी दिँदैछु कि धन प्राप्त गर्नको लागि अचुक सरल उपाय के छ त। तपाई हामी सबैले धन पैसा कमाउँछौँ, त्यो पैसालाई सजिलै बचत गर्नको लागि, अनावश्यक खर्च नहोस् भन्नको लागि, धन सह हुनको लागि धन प्राप्तिको सरल उपाय के हुन्छन् त आज तपाईँको माझमा रहेका छन्। त्यसकारण धन प्राप्तिको सरल यो अचुक उपाय मैले तपाईँको माझमा 10वटा उपाय लिएर आएको छु। यी 10वटा अचुक उपायले तपाईँको जीवनमा धन प्राप्तिको लागि एउटा पक्कै पनि मार्ग निर्देशित गर्नेछ, सकारात्मक किसिमको रोल खेल्नेछ। यो महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा राखिरहेका छौँ। हाम्रो धर्मले के भन्छ, जब जहाँ लक्ष्मी माताको कृपा रहन्छ, जहाँ सफा सुग्घर रहन्छ, त्यो ठाउँमा लक्ष्मी माताको कृपा रहन्छ भनेर भनिएको छ। त्यसकारण तपाई हामी सबै यदि जीवनमा जति धन पैसा कमाउँछौँ, धन पैसालाई बचत गर्ने हो, तपाईँको घरमा धनको सह बनाउने हो भने धन प्राप्ति र धन बचतको सरल उपाय भनेको एउटा महत्त्वपूर्ण कुरा भनेको तपाई हाम्रो घर चाहिँ सफा हुनुपर्छ। यदि तपाई हाम्रो घर फोहोर छ भने, तपाई हाम्रो घर फोहोर भयो भने घरमा कहिल्यै पनि धन बचत रहँदैन। हामी जति आम्दानी गरे पनि, हामी विदेशबाट पैसा ल्याए पनि, व्यापार गरेर पैसा ल्याए पनि, हामीले चाहिँ कुनै न कुनै माध्यमबाट आर्थिक आम्दानी गरे पनि हामीले धन बचत गर्न सक्दैनौँ। त्यसकारण तपाई हामीले महत्त्वपूर्ण कुरा के बुझ्नुपर्छ भने यदि तपाई हामी सबैले धन प्राप्त गर्ने हो भने तपाई हाम्रो घर चाहिँ सफा रहनुपर्छ। यो पहिलो कुरा तपाईँको माझमा मैले राखिरहेको छु। त्यसपछि दोस्रो कुरा म तपाईँको माझमा राख्दैछु, हामीले धन प्राप्तको लागि अर्को महत्त्वपूर्ण काम के गर्नुपर्छ भने अग्रज व्यक्तिको सम्मान गर्नुपर्छ, आफूभन्दा सानोलाई स्नेह माया गर्नुपर्छ। यो महत्त्वपूर्ण कुरा हो। हाम्रो धर्मशास्त्रले के भन्छ, जुन व्यक्तिले अगाडिको व्यक्तिलाई आदर सत्कार गर्दैन त्यस्तो व्यक्तिको हातमा धनको सह रहँदैन, घरमा पनि धनको सह रहँदैन। घरभित्रकै कुरा गरिरहेको छु, घरमा अग्रजले मान्ने परिपाटी छैन भने आफूसँग भएको पैसाहरू सिद्ध्याइहाल्नुहुन्छ, धनको बचत हुने कुरै भएन। पैसा त जसले नै कमाउँछ, जसले धन बचत गर्न सक्छ त्यसले नै पैसा कमाएको मानिन्छ। त्यसकारण तपाई हाम्रो घरमा अगाडिको व्यक्तिलाई सम्मान गर्ने बानीको चाहिँ विकास रहनुपर्छ। हाम्रो आज धर्मशास्त्रले त के भनेछ, साक्षात लक्ष्मीको रूपमा मानिएको छ नारीलाई, घरको नारीलाई चाहिँ सम्मान गर्नुपर्छ। त्यसकारण घरको मुख्य लक्ष्मी भनेको हाम्रो चाहिँ नारी हुन्छन्, महिला हुन्छन्। त्यसकारण जसले महिलाको सम्मान गर्न जान्दैन त्यसको घरमा धन कहिले पनि बचत रहँदैन। धन प्राप्तको लागि चाहिँ त्यस्ता व्यक्तिहरूले जति सङ्घर्ष गरे पनि सफलता प्राप्त गर्दैनन्, धनले पछ्याउँदैन भनेर भनिएको छ। त्यसकारण तपाई हामीले घरमा अग्रज व्यक्तिलाई सम्मान गर्नु पर्यो, नारीलाई सम्मान गर्नु पर्यो, महिलाप्रति गर्ने हाम्रो व्यवहार चाहिँ सम्मानित हुनु पर्यो। अनि मात्र हामी जीवनमा आर्थिक प्रगति गर्न सक्छौँ र धन पैसा बचत गर्न सक्छौँ। धन प्राप्तिको यो सरल उपाय हामी अगाडि बढाउन सक्छौँ। त्यसकारण धन प्राप्तिको लागि अर्को महत्त्वपूर्ण कुरा रहेको छ, हामीले घरमा लक्ष्मीको फोटो अनिवार्य राख्नुपर्छ। त्यसकारण तपाई हाम्रो यदि घरमा लक्ष्मीको फोटो छैन भने तपाई हाम्रो घरमा धनको सह रहँदैन, धन प्राप्तिको लागि सकारात्मक किसिमको ऊर्जा खेलिरहेको हुँदैन। त्यसकारण तपाई हाम्रो घरमा लक्ष्मीको फोटो अनिवार्य राख्नुपर्छ। त्यसैगरी लक्ष्मीको फोटोमा हामीले चाहिँ गुलाबको फुलहरू प्रत्येक दिन राखिदियौँ भने राम्रो हुन्छ। अन्यथा यहाँले चाहिँ नेचुरल किसिमको गुलाबको फुल भए पनि लक्ष्मीको फोटो सँगसँगै राख्नुभयो भने यसले सकारात्मक ऊर्जा प्राप्त गर्छ र हाम्रो धन बचत रहनको लागि, धन प्राप्त रहनको लागि एउटा सरल उपायको रूपमा रहन सक्छ। यो महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा जोडिरहेका छौँ। त्यसकारण हामी जीवनमा यदि सरल तरिकाले धन प्राप्त गर्न चाहन्छौँ, हामीले प्राप्त गरेको धनलाई पनि बचत गर्न चाहन्छौँ भने रातको समयमा घरमा कहिले पनि कुचो लगाउनु हुँदैन। हाम्रो बानी के छ, दिनभरि हामी व्यस्त रहन्छौँ, रातको समयमा घरमा कुचो लगाउने हाम्रो चलन हुन्छ। कुचो भनेको हामी बराल्ने काम गर्छौँ, झाडु लगाउने काम गर्छौँ, यो चाहिँ हाम्रो गलत। यद्यपि रातको समयमा तपाईँले कुचो लगाउनै पर्ने बाध्यकारी स्थिति आयो भने रातको समयमा हामीले चाहिँ त्यो फोहोरलाई चाहिँ बाहिर फाल्नु हुँदैन। त्यसकारण हामीले फोहोरलाई घरमै राख्नुपर्छ। बेलुकाको समयमा कुनै पनि जस्तो किसिमको फोहोर किन नहोस् घरबाट बाहिर कहिल्यै पनि फाल्नु हुँदैन। यो महत्त्वपूर्ण कुरा तपाई हामीले बुझ्नुपर्ने हुन्छ। त्यसकारण तपाई हाम्रो घर सधैँ सफा रहनु पर्यो र बेलुकाको समयमा यदि हामीले घरलाई सफा गर्ने वातावरण भयो भने पनि त्यो फोहोरलाई एउटा निश्चित ठाउँमा घरभित्रै राख्नुपर्छ र बिहानको समयमा हामीले त्यो फोहोरलाई हटाउनुपर्छ। यो महत्त्वपूर्ण कुरा हामी तपाईको माझमा जोडिरहेका छौँ। त्यसकारण अर्को कुरा के छ भने धन प्राप्तिको एउटा सरल उपाय तपाईको माझमा मैले जोडिरहेको छु। हामी चाहिँ सफा सुग्घर रहनुपर्छ। हाम्रो च्यातिएको लुगा किन नहोस् तर हामी सफा हुनुपर्छ। हामी सफा भएनौँ भने हामीले चाहिँ तपाईको आर्थिक बचत गर्न सक्दैनौँ, धन बचत गर्न सक्दैनौँ। लक्ष्मीले हामीलाई साथ दिनुहुन्न। लक्ष्मी त जहाँ बस्नुहुन्छ जहाँ सफा हुन्छ। त्यसकारण जुन व्यक्ति फोहोरी छ त्यस्तो व्यक्तिले कहिले पनि तपाईको धन बचत गर्न सक्दैन र धन प्राप्ति गर्न सक्दैन भनिएको छ। त्यसकारण शास्त्रले भनिएको छ हरेक व्यक्ति सफा सुग्घर हुनुपर्छ। र जुन घरमा नित्य कर्म गरिँदैन, जुन व्यक्तिले नित्य कर्म गर्दैन त्यो व्यक्तिसँग पनि धनको सह रहँदैन भनेर भनिएको छ। त्यसकारण हामीले आर्थिक आम्दानी गर्नको लागि, धनको बचत गर्नको लागि, धनको सह बनाउनको लागि, धन प्राप्त रहनको लागि चाहिँ हामीले के गर्नुपर्छ, नित्य पूजा गर्नुपर्छ। तर हामी नित्य पूजा त गर्छौँ, कतिपय अवस्थामा घरमा नित्य पूजा गर्ने पनि हामीले तरिका मिलाइरहेका हुँदैनौँ। हामी नित्य पूजा गर्छौँ, जस्तै बिहानको समयमा नित्य पूजा गर्छौँ भने प्रत्येक दिन तपाईँ बिहान 6 देखि 7 बजेको बिचमा नित्य पूजा गर्नुहुन्छ भने सधैँ त्यही समयमा गर्नुहोला। कहिले 6 देखि 7 गर्ने, कहिले 7 देखि 8 बजे गर्ने, यस्तो गर्नुभयो भने यो राम्रो हुँदैन। भगवानले एउटा समय पर्खिएर बसिरहनु भएको हुन्छ। बेलुकाको समयमा तपाईँले ठिक 7 बजे सन्ध्याबत्ती यदि बाल्नुहुन्छ भने, साँझको समयमा घरमा सन्ध्याबत्तीहरू बालेर धूपदीप गर्नुहुन्छ भने ठिक 7 बजे नै गर्नुहोला। कहिले 8 बजे गर्ने, कहिले 6 बजे गर्नु हुँदैन। त्यसकारण लक्ष्मी माता भगवानको कृपा तपाईँको घरमा रहनलाई निश्चित समयमा हामीले पूजा गर्ने वातावरण गर्नुपर्छ, नित्य कर्म गर्नुपर्छ। अनि हाम्रो शास्त्रले भनेको अनुसार अगाडि बढ्यौँ भने हामीले धन प्राप्त गर्नको लागि यो एउटा सरल उपाय रहने गर्छ। र हाम्रो घरको ईशान्य कोणमा कहिले पनि फोहोर हुनु हुँदैन। ईशान्य कोण भनेको खाली रहनु पर्यो, त्यसमा भगवानका फोटाहरू हुनु पर्यो। ईशान्य कोण, पूर्व उत्तरको कोण भनेको हाम्रो पूजा कक्ष रहनु पर्यो। पूजा कक्षमा कहिले पनि हामीले गरौँ भारीहरू, गरौँ चिजहरू राख्नु हुँदैन। ईशान्य कोणतिर हामीले चाहिँ कुनै पनि चिजहरू, त्यस्तो गरौँ चिजहरू, फोहोर चिजहरू पनि राख्नु हुँदैन। यो महत्त्वपूर्ण कुरा रहेको छ। त्यसकारण ईशान कोण भनेको हाम्रो घरको पवित्र चिज हो, जहाँ हाम्रो भगवानको तपाईँको प्रत्यक्ष त्यसमा चाहिँ के हुन्छ, दृष्टि रहेको हुन्छ। त्यसकारण ईशान्य कोणलाई हामीले जहिले पनि सफा सुग्घर बनाउनुपर्छ। तपाईँको घरमा धन प्राप्त गर्नको लागि तपाईँले सजिलै धन प्राप्त गर्ने अर्को एउटा महत्त्वपूर्ण अचुक उपाय त रहेको छ। तपाईँको घरमा रहेका धारा टुटीहरू केही चिजहरू छन् भने, चुइरहेको अवस्था छ, धाराहरू चुइरहेको अवस्था छ भने यस्तो धारो बन्द गर्ने काम गर्नुपर्छ। यो चुनी कामहरू, यस्तो समस्याहरू भयो भने यो राम्रो हुँदैन। त्यसकारण यो धारो चुइनु भनेको त्यति राम्रो मानिँदैन। यो तपाईँले बुझ्नुपर्ने कुरा हो। यस्तोबाट तपाईँ सतर्क र सावधानी भएर अगाडि बढ्नु राम्रो र उपयुक्त रहन्छ। त्यसैगरी शास्त्रले भनिएको छ, तपाईँ यदि सरल तरिकाले धन प्राप्ति गर्न चाहनुहुन्छ भने हनुमान चालिसा यहाँले पाठ गर्न सक्नुहुन्छ। हनुमान चालिसा पाठ गर्ने व्यक्तिमा सकारात्मक किसिमको ऊर्जा प्राप्त रहन्छ। यहाँले चाहिँ आर्थिक हिसाबले आफू मजबुत रहनको लागि हनुमान चालिसाले महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। त्यसकारण तपाईँ अचुक रूपमा तपाईँको धन प्राप्त गर्न चाहनुहुन्छ, लक्ष्मी माताको कृपा प्राप्त गर्न चाहनुहुन्छ भने यहाँले कमल गट्टाको माला 108वटा गेरा दाना भएको रुद्राक्ष माला लिनुहोला र रुद्राक्ष मालाले लक्ष्मीको मन्त्र चाहिँ यहाँले जाप गर्नुहोला। प्रत्येक दिन 108 लक्ष्मीको मन्त्र रुद्राक्ष माला जस्तै तपाईँले चाहिँ कमलगट्टाको मालाहरू पूजा पसलमा पाउनुहुन्छ, कमलगट्टाको मालाले तपाईँले जाप गर्नुहोला, अवश्य धन प्राप्त गर्न सक्नुहुन्छ। धन प्राप्ति रहने यो अचुक उपाय, महत्त्वपूर्ण उपाय रहेको छ।
आदरणीय दर्शकहरू, आज हामी धन प्राप्तिको अचुक उपाय तपाईको माझमा जानकारी दियौँ। आजको जानकारी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुन्छ। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छ भने संसारको कुनै पनि ठाउँबाट आफ्नो फुर्सदको समयमा हामीलाई फोन गर्नुहोला। हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।